र मेयर साम्फाङले लेख्नुभएको त्यहाँनिरको त्यो एउटा शब्द उहाँ चाहिँ निकै भावुक पूर्ण भएर चाहिँ भन्नुभएछ। र कुन शब्द चाहिँ तपाईँलाई मन परेको?
यो
कुन चाहिँ एक लाइन देखाइ पढेर सुनाइदिनुहोस् त।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आदेश सच्चाइ राख्दैला भन्ने सबै मन पर्छ त यो शब्द।
हजुर है, सबै मन पर्यो, तर त्यो चाहिँ सबैभन्दा धेरै चाहिँ मन परेको।
हजुर। राम्रो आउँदैन भनेर भन्यो।
पनि मैले मेरो बर्थडेको दिन रोपिदिएको थिएँ लालुपाते।
ए हजुरको बर्थडेको दिन रोप्नु भयो?
मेरो बर्थडेको दिन लिएको थिएँ क्या मैले उयो त्यो यिनीहरू चाहिँ यो लालुपातेहरू चाहिँ झ्याप झ्यापको
ए हजुर, यो हजुरको बर्थडेको दिन रोप्नु भएको?
मेरो बर्थडेको दिन रोपेर कस्तो राम्रो थियो नि यहाँनिर, रातो रातो त्यो र उ त्यो मेरो बर्थडेको दिन रोपेको नि मैले भाइ।
हजुर। ए ए
यो त्यो पाँचवटा थियो, खै अरू त भाँची गयो कि
यो पनि हो नाना? यो
त्यो पनि हो। त्यो चाहिँ स्मृतिमा बनाउनु भएको। अस्ति जन्मदिनको दिनमा चाहिँ के अरे 1 लाख सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ 1 लाख दिनुभएको।
ए स्मृतिमा। हजुर हजुर।
उहाँले धेरै सहयोग गर्नुभएको छ दिदीले। बेला खाजा के अरे त्यो भेरेटारमा वृक्षारोपण गर्दाखेरि त्यत्रोजनालाई खाजा खुवाएको मैले, उहाँले पैसा पठाइदिनु भएर।
ए नाना सेवारो नमस्कार।
सेवा
सेवा आज फेरि आरा धरान।
हजुर आरा धराने मेरो बहिनीलाई घुमाउनु ल्याएको बहिनीलाई, मेरो बहिनी धरान 15देखि
ए बहिनी, बहिनी कहाँबाट आउनुभएछ आज? ओहो ल, उहाँ चाहिँ तपाईँको बहिनी।
मेरो बहिनी व्यस्त हुन्छ उता, उनी चाहिँ व्यापारी परे कि।
हजुर ल, हजुर हजुर, बिजनेस।
अनि दादा हामी दिदीबहिनीको एउटा फोटो खिचिदिनुहोस् दिदी।
ए ल हुन्छ।
भयो त
नाना नि आज चाहिँ तपाईँको बहिनीलाई घुमाउनु ल्याउनु भयो?
बहिनीलाई घुमाउनु ल्याएको।
हजुर
मैले रोपेको फुलहरू के भएछ कसो भएछ भनेर धेरै भइसकिसक्यो, हेरविचार गर्नु नपाएको, पानी आइराखिरहेको छ र पनि कति चाहिँ पानी धेर भएर मर्छ नि त, एउटा त मरेछ मरेछ।
हजुर हजुर। अहिले त पानी आइरहेछ नि, पानी त लाउनु पर्यो। हजुर हजुर। ए यो पानी धेर भएर मर्ने फुल चाहिँ कुन चाहिँ फुल बढी मर्छ नाना?
यो पानी जम्यो भनेदेखि चाहिँ मर्छ क्या भाइ।
ए त्यो
अब यो पानीमा मुनि जमेछ
हजुर, यो पानी गमला मुनिबाट यसको दुलो के पाल बनाएको छैन कि किन यसरी?
छैन रहेछ जस्तो छ कि यो।
हो हो हो, यसरी चाहिँ अब यो मर्नु सुरु गर्छ होइन?
अब यसलाई चाहिँ अब मर्नु सुरु हुन्छ, अब मुनिबाट सुई गर्नु पऱ्यो।
हजुर, यसको हेरचाहको लागि तपाईँ आउनुहुन्छ होइन?
हेरचाहको लागि भन्दा पनि आज चाहिँ विशेष गरेर बहिनीलाई घुमाउनको लागि खानामा अब कतिचोटि आन्दोलन माइन्ड फ्रेस गर्नु आएको,
हजुर। ए बहिनीलाई घुमाउनु। हजुर हजुर हजुर। ए आज माइन्ड फ्रेस ठिक्क बहिनीसँग होइन?
माइन्ड फ्रेस गर्नु आएको बहिनीसँग।
आहा ल
कति राम्रो हराभरा भइराखिरहेछ है।
हजुर हजुर।
यो टाली लगाएर चाहिँ सबभन्दा राम्रो भयो क्या।
हजुरको त्यो नानाको चाहिँ त्यो फुलहरू कुन कुन प्लान्टहरू पो छ साँच्ची नानाकोमा छ?
मेरोमा चाहिँ इन्डोर प्लान्ट मात्रै छ भाइ, नफुल्ने मात्रै।
इन्डोर प्लान्ट मात्रै है? के के जातको छ नाना?
ए भाइ आउनु एक दिन त्यहाँनिर,
हो ल, तपाईँकोमा म आएँ एक दिन।
एक दिन आएर मेरो फुलहरू फोटो खिचेर लानु न।
हजुर।
नाम त भनेर साँधी छैन क्या,
कति अन्दाजी कतिवटा दा होला?
थुप्रै छ, आउनु। एउटै फुल चाहिँ के अरे 20 जातिसम्म छ क्या मेरोमा, एउटै जस्तै सेन्सबेरिया भने स्नेक प्लान्ट हुन्छ नि, त्यही मात्रै 20 खाले जति छ भाइ।
है एउटै। 20 खाले।
जस्तो चाहिँ कि अब हुन्छ नि अब सबै फुलहरूको भेराइटी।
भनेपछि त्यो इन्डोर मात्रै हो।
म मेरोमा इन्डोर मात्रै हो, म फुल्ने फुलहरू त्यति रोप्दिनँ।
त्यो चाहिँ एउटा अफिसतिर होइन, घरको सिटिङ रुम।
अफिसतिर, आफ्नो घरको सिटिङ रुमतिर, बेडरुमतिर,
हजुर। यो अक्सिजन मात्रै फ्याल्ने प्लान छ कि छैन तपाईँसँग?
त्यो त्यही हो अक्सिजन फाल्ने प्लान्टहरू त्यही त हो नि, सेन्सबेरा स्नेक प्लान्ट त्यो मेरोमा प्रायः गरेर त्यस्तोहरू मात्रै हो।
त्यही मात्रै है। हजुर हजुर। एउटा प्लानको कतिसम्म पाइन्छ नाना?
मेरोमा 200देखि लिएर 15,000सम्मको छ, 15,000सम्मको छ।
15,000सम्मको। त्यो 15,000को चाहिँ कुन जातिकोमा पर्छ
भोलि पर्सि आउनु, फोटो खिच्नु, अनि त्यसपछि आफैले त्यो चाहिँ भेरिगेटेड प्रजातिकोहरू छन् क्या, भेरिगेटेडहरू चाहिँ अलिकति त्यो हाइट त्यो त अब त्यत्तिकै अब त्यसलाई चाहिँ माथि लगायो भनेदेखि स्ट्यान्ड डन्डीहरू लगायो भनेदेखि माथिसम्म जान्छ, न त कटिङ गऱ्यो भनेदेखि जत्रो आफूलाई जति बनाउनु मन लाग्छ त्यस्तो उयो हुन्छ।
भन्नुहुन्छ है? त्यो चाहिँ त्यो हाइट चाहिँ कतिसम्म हुन्छ नाना? ए त्यसको चाहिँ त्यसको आयु हुन्छ कि हुँदैन नाना?
त्यसो आयो आयो त्यो त भन्न सकिन्न क्या।
है।
मैले भने नि अब सबैभन्दा के अरे स्याहार्नु नपर्ने फुल यो बगमबेलीहरू हो होइन।
हजुर। स्याहार, यो बगमबेली चाहिँ स्याहार्नु।
बगमबेलीलाई त्यति स्याहार्नै पर्दैन क्या, यसलाई त्यति धेरै मल पनि पर्दैन होइन।
हजुर।
अब जस्तो छ कि यहाँ पानी जाम भयो अब मरिहाल्यो, यो त खास नमर्ने हो नि त।
यो बाह्रै मासे फुल।
त्यही यो त बाह्रै मासे नै हो नि त होइन।
हजुर
पानी धेर भयो जरा कुहियो मरिहाल्छ भनेदेखि कुनै पनि यो फुल चाहिँ यति जाति हो, यसको आयु चाहिँ यति हो भनेर चाहिँ कुनै पनि फुलको त्यस्तो हुँदैन क्या, फलफुलको पनि हुँदैन क्या, त्यस्तो हुन्छ।
हजुर। हुँदैन है।
कुनै फुललाई अब त्यहाँ के अरे घाम चाहिन्छ, कुनै फुललाई घाम चाहिँदैन, कुनै फुल चाहिँ इन्डोरभित्र चाहिँ मात्रै रोप्नुपर्ने हुन्छ, कसैलाई बाहिर मात्रै रोप्नुपर्ने हुन्छ।
त्यसको हजुर।
यसको आयु यस्तै हुन्छ भनेर चाहिँ कुनै पनि फलफुलको हुँदैन,
भनेपछि त्यो कुनै कुनै फुलहरूको चाहिँ आयु हुँदैन।
आयु हुँदैन।
जतिसम्म गोडमेल गर्यो, जतिसम्म उसलाई मलजल पर्यो, स्याहार गर्यो, त्यति बाँच्ने हो है।
मलजल गऱ्यो त्यहाँ त्यति बात
जस आफ्नै हातमा हुन्छ।
आफ्नो त्यो आफ्नै हातमा, मालिकको हातमा हुन्छ।
हजुर, मालिकको हातमा।
फुललाई कतिको फुलाउने भन्ने कुरा नि मालिकको हात हो। त्यो फुलको आयु चाहिँ अब छोटोलाई लामो बन्नु लम्ब्याउने अनि लामोलाई छोट्याउने त्यो मालिककै हात हो भाइ।
हजुर हजुर।
त्यो चाहिँ फुलको बारेमा भन्नुपर्दा चाहिँ। ल म चाहिँ अब बहिनी लाग्यो, हामी आज दिनभरि भानुचोकमा दिमाग तातिएर आएको, अब लाग्यो है।
हजुर हजुर हजुर।
अब आउने दिदी बहिनीहरूलाई सोध्नु होला बाँसको बारेमा।
दर्शक महानुभावहरू, यति बेला चाहिँ शिव नाना चाहिँ यसरी फुल गोड्नु चाहिँ आउनुभएछ।
मैले नै
यो झार
युट्युबमा देखेको
यसरी झार पलाएछ नाना है। अहिले
सबै पलाएछ भाइ।
यो तपाईँ अस्ति बिराम हुँदै गर्दा पानी लगाउनु भएको थियो नि यहाँनिर होइन?
हो त,
होइन, त्यति बेला त तपाईँलाई प्रेसर लो कि के पो भएको थियो नि होइन?
प्रेसर
हजुर, अहिले चाहिँ ठिक हुनुभयो नाना?
कोही बेला ठिक हुन्छ, कोही बेला बेठिक हुन्छ, कोही बेला चाहिँ अनावश्यक टेन्सन भएर पनि बिरामी भइन्छ भाइ, त्यस्तै हो।
हाई पनि हुन्छ होइन?
आइ पनि हुन्छ।
हजुर हजुर
आफैले के अरे के भन्छ, आफैले रोजेको बाटो रोजेपछि त्यस्तै भइन्छ, कतिखेर के हुन्छ टुङ्गो हुँदैन।
हजुर हजुर।
यो फुलहरू के गर्नु, रोपेर मात्रै हुँदैन।
यसलाई चाहिँ त्यसकै फेदमा लाउँदा मल हुन्छ होइन नाना?
हजुर
के यो यसको कुहिन्छ नि यो पछि होइन, यो झारपात।
कुहिन्छ कि यो यस्तो उवाला अहिले यो नगर्नु।
यो चाहिँ के फुल भन्छ नाना? यो इन्डोर हो नि यो पनि?
एरिका पाम, एरिका पाम हो यसलाई, एरिका पाम
हजुर, एरिता पान, यो सुपारी जस्तो।
सुपारी जस्तो। यो पनि मैले मेरो बर्थडेको दिन रोपिदिएको थिएँ लालुपाते।
ए हजुरको बर्थडेको दिन रोप्नु भयो?
मेरो बर्थडेको दिन लिएको थिएँ क्या मैले उयो त्यो यिनीहरू चाहिँ यो लालुपातेहरू चाहिँ झ्याप झ्यापको
ए हजुर, यो हजुरको बर्थडेको दिन रोप्नु भएको।
मेरै बर्थडेको दिन रोपेर कस्तो राम्रो थियो नि यहाँनिर, रातो रातो त्यो र उ त्यो मेरो बर्थडेको दिन रोपेको नि मैले भाइ।
हजुर। ए ए
यो त्यो पाँचवटा थियो, खै अरू त भाँची गयो कि
यो पनि हो नाना यो?
त्यो पनि हो।
ए
छाट्ने बेला भएको छ, मल लाउने बेला भएको छ।
अब यो पानी रह्यो भने चाहिँ मल लाउँदा हुन्छ है नाना, होइन?
पानी रहेपछि होइन, यो एउटा गमला त फुटाएछन् पनि,
ए यो फुटेछ भर्खरै।
यो एउटा गमला फुटाएछ पनि, कसरी फुटाएको नि त्यो चाहिँ मजाको भएछ, ए भएर आएछ, यो चाहिँ दामी भएछ। त्यो चाहिँ मेरो छिमेकी दिदीको छोरा देवल राईको नाममा रोपिदिएको, उहाँले चाहिँ मैले नै रोपिदिएको, उहाँले रोपिदिनुहोस् है भन्नुभयो र अस्ट्रेलियादेखि हेर्दै हुनुहुन्छ होला।
ए हजुरले रोपिदिनु भएको?
ल ओए तपाईँहरूको छोराको नाममा मैले रोपेको प्लान्टहरू, छोराको नाम देवल राई, देवल राईको नाममा अस्ति जन्मदिनको दिनमा पनि त्यहाँनिर सुम्निमा पारुहाङको लागि 1 लाख दिनुभएको थियो नि, मैले लिएको थिएँ नि, हो उहाँकै नाममा यो शनिबार उहाँको नामको देवल राईको उयो चौतारा पनि उत्यो पनि हो, उयो पल्लो देवल राई त्यहाँ लेखेको
ए उहाँको नाम चाहिँ के हो नि? ए देवाल राईको नाममा रोपिदियो। ए उहाँको ए शनिबार। ए कुन चाहिँ हो नाना? ए यो सानो कि ठुलो नाना? यो ए हो रहेछ ल। यो चाहिँ उहाँको बर्थडेमा कि केमा?
होइन, यो चाहिँ स्मृतिमा बनाउनु भएको। अस्ति जन्मदिनको दिनमा चाहिँ के अरे 1 लाख सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ 1 लाख दिनुभएको।
ए स्मृतिमा। हजुर हजुर।
उहाँले धेरै सहयोग गर्नुभएको छ दिदीले। बेला खाजा के अरे त्यो भेरेटारमा वृक्षारोपण गर्दाखेरि त्यत्रोजनालाई खाजा खुवाएको मैले, उहाँले पैसा पठाइदिनु भएर।
अँ ए
के गर्नु, छोरालाई एकदम अकल्पनीय घटनाबाट चाहिँ के अरे बितेको हो क्या।
हजुर हजुर।
त्यो सम्झिँदाखेरि त कस्तो लाग्छ, दुःख लागेर आउँछ जस्तो लाग्छ।
ए उहाँको सम्झनामा स्मृतिमा चाहिँ बनाइदिनु भएको छ है।
स्मृतिमा चाहिँ बनाइदिनु भएको थुप्रो दिनुभएको उहाँले।
अहिले चाहिँ उहाँकै सम्झनामा यो सुम्निमा पारुहाङलाई पनि दिनुभयो 1 लाख।
1 लाख रुपियाँ अस्ति त्यहाँनिर मैले दिएँ नि, त्यहाँ चाहिँ शनिबार यो वारपार उहाँको सम्झनामा मैले रोपिदिएको यो फुलहरू सबै।
यो शनिबार। ए यो फुलहरू सबै।
यो चाहिँ यो एरिका पाम जति चाहिँ, एरिका पाम जति चाहिँ
ए यो एरिता पामहरू सबै। हजुर।
यिनीहरू चाहिँ जम्मा दिदीले हेर्दै हुनुहुन्छ होला। ल है, यसरी
हजुर। यो बेला बेला गोडी पनि दिनुहुन्छ होइन?
गोडमेल गरिदिन्छु, मलहरू लगाइदिन्छु, आफूलाई जिम्मा दिनुभएको छ बिचरा होइन, विश्वास गर्नुभएको छ।
हजुर हजुर। हजुर।
विश्वास गर्नु भएपछि अब उहाँहरूको पनि दाताको पनि आत्मा शान्ति हुनुपर्छ कि, हामीलाई पनि होइन।
हो हो।
यसरी दिनुभएपछि हामीलाई पनि आनन्द लाग्छ। ल काम सकियो, एकैछिनमा जितायो कि बितायो।
है एरिता पाम। ल।
अब एकचोटि कटर लिएर यो सुकेको सुकेको जति काटिदिन्छु, अनि अलिकति दुई भारी जति मल ल्याउनु पर्यो।
ए त्यो के को मल लाउनु हुन्छ फेरि?
मल ल्याएपछि मल भाइ, मलमा चाहिँ हड्डीको मल ल्याउँछु, हड्डी बोन मिल।
हड्डी भनेको कहाँको हो?
यो पानी माथि ट्याङ्कीको, तर आज धमिलो छ पानी।
ए हो हो। नमस्ते।
यो
हजुर के देख्नुभयो दिदी? नमस्ते दिदी।
हेरेर राम्रो लाग्यो,
राम्रो लाग्यो है। के रहेछ यहाँनिर? के के देख्नुभयो
राम्रो लाग्यो, सबै राम्रो, सबै राम्रो लाग्यो त्यो।
है? हजुर।
यो हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश छ।
है।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आज सच्याएर आफैलाई। श्रम गरौँ क्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले बचाउँदैन हाम्रो देशको सान। यो देशका माटो यही देश कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउ यो देश, श्रम रोपी महलमा फलाउ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हल्का साम्पाङ।
कुन शब्द चाहिँ तपाईँलाई मन परेको?
यो
कुन चाहिँ एक लाइन देखाइ पढेर सुनाइदिनुहोस् त।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई भन्ने सबै मन पर्छ त यो शब्द।
हजुर है, सबै मन पर्यो, तर त्यो चाहिँ सबैभन्दा धेरै चाहिँ मन परेको है।
हजुर हजुर। म त फर्स्टचोटि आएको यहाँ काठमाडौँमा मैले देखिरहेको थिएँ क्या युट्युबमा, अनि यो रोप्दै गरेको देखाएको थिएँ मैले, अनि हेरेको काठमाडौँबाट।
फर्स्टचोटि हजुर कहाँ, हजुर कहाँबाट आउनुभयो अहिले? काठमाडौँबाट है।
हजुर।
काठमाडौँ कुन ठाउँबाट?
यो बालाजु।
हजुर बालाजु है। काठमाडौँबाट पनि आज यहाँनिर श्रम संस्कृति पार्क हेर्न आउँदै हुनुहुन्छ है।
हजुर,
र यहाँको मेयर, काठमाडौँमा पनि मेयर बालेन हुनुहुन्छ नि है?
बालेन शाह हुनुहुन्छ, उहाँ पनि राम्रो छ।
हुनुहुन्छ है, उहाँ नि राम्रो लाग्छ है।
हजुर,
अहिले यो शब्द चाहिँ तपाईँले ठ्याक्कै आउँदा बित्तिकै देख्नुभयो कि पढ्दै घुम्दै आउँदाखेरि देख्नुभयो?
साँच्चै देखेँ अनि पढेको।
हो है, धेरै राम्रो लाग्यो है।
हजुर, धेरै राम्रो लाग्यो।
यो शब्दले के भन्छ तपाईँ आफै विश्लेषण गर्नुभयो?
हजुर, राम्रो लागेर पढेको अनि म त फर्स्टचोटि आएको, युट्युबमा देखेको थिएँ यिनीहरू रोपेको, अनि तर त्यही भएर।
हजुर। ए रोपेको चाहिँ देख्नुभएको थियो पहिला, आज फर्स्टचोटि आउनुभयो।
हजुर, युट्युबमा। हजुर हजुर, फर्स्ट तिन चारजना, चारजना
कतिजना आउनुभएको छ तपाईँहरू? चारजना है।
मेरो नलागेको थियो युट्युबमा। राम्रो आउँदैन भनेर भन्यो।
धेरै दर्शक महानुभावहरू, यति बेला यो आरा धरान परिषदमा चाहिँ काठमाडौँबाट घुम्नु आएका दिदीबहिनी हुनुहुन्छ। उहाँहरू 4-5जना 6जना हुनुहुन्छ। र मेयर साम्पाङले लेख्नुभएको त्यहाँनिरको त्यो एउटा शब्द उहाँ चाहिँ निकै भावुक पूर्ण भएर चाहिँ भन्नुभएछ। र दर्शक महानुभावहरू, यति बेला चाहिँ यो HDP रोज गार्डनमा चाहिँ हाम्रो आदरणीय राम राई चाहिँ फाउन्टेसन चाहिँ त्यहाँ बनाउँदै हुनुहुन्छ। त्यो बिग्रेको कारणले त्यो नजल चाहिँ उहाँले मात्रै बनाउनुहुन्छ कि अरू कसैले जान्नुहुन्न, बनाउनुहुन्न। र उहाँले यति बेला त्यो चाहिँ रिपेयर गर्दै हुनुहुन्छ।
काटेको छ यो त, यस काटेको छ।